नेपाल सरकारको एउटा पछिल्लो निर्णयले सम्पत्ति खरिद बिक्री गर्ने नागरिकहरूलाई ठूलो राहत दिएको छ। केही समयअघि सम्पत्ति कारोबार गर्दा अनिवार्य रूपमा बैंक स्टेटमेन्ट पेश गर्नुपर्ने नियम लागू गरिएको थियो। सरकारको तर्क थियो, यसले आर्थिक पारदर्शिता बढाउने र अवैध रकमको प्रयोग रोक्नेछ। तर व्यवहारमा यो नियमले धेरै नागरिकलाई समस्या सिर्जना गरिरहेको थियो। विशेष गरी गाउँघरमा बस्ने र औपचारिक ब्याङ्किङ पहुँचबाट टाढा रहेका मानिसहरूलाई आफ्नै जमिन वा सम्पत्ति किनबेच गर्दा अनावश्यक झन्झट र कठिनाई भोग्नु परेको थियो। यस विषयमा व्यापक असन्तुष्टि बढ्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं हस्तक्षेप गर्दै सम्बन्धित निकायलाई उक्त निर्णय फिर्ता लिन निर्देशन दिएका छन्। त्यसपछि सरकारले निर्णय उल्टाउँदै अब सम्पत्ति कारोबारमा बैंक स्टेटमेन्ट अनिवार्य नराख्ने घोषणा गरेको छ। यद्यपि सरकारले यससँगै केही नीतिगत सुधारका पहलहरू पनि अघि बढाउने तयारी गरिरहेको छ। डिजिटल वित्तीय प्रणालीको दिगो विकासमा जोड दिँदै सबै वर्गका नागरिकहरूलाई बैंकिङ सेवा र वित्तीय पहुँच विस्तार गर्ने लक्ष्य राखिएको छ। यसका लागि ग्रामीण क्षेत्रहरूमा बैंकिङ सेवा सहज बनाउन मोबाइल बैंकिङ र वित्तीय समावेशिताका कार्यक्रमहरू बलियो बनाइने योजना बनाइएको छ। सरकारले डिजिटल कारोबारको प्रवर्धन, ट्रान्जाक्सन ट्रेसिङ र निगरानी प्रणालीलाई अझ कडा बनाउने तयारीमा छ, जसले वित्तीय प्रणालीमा पारदर्शिता र सुरक्षा सुनिश्चित गर्नेछ। यसले अवैध धनको प्रवाहलाई नियन्त्रणमा राख्न सहयोग पुर्याउनेछ। त्यस्तै सम्पत्ति कारोबारको प्रक्रियालाई सरल बनाउन कागजी प्रक्रिया र प्रशासनिक झन्झट कम गर्ने पहल पनि गरिनेछ। यसले गर्दा नागरिकहरूलाई छिटो र सहज सेवा प्राप्त हुनेछ। यस परिवर्तनपछि अब सामान्य नागरिकहरूले सम्पत्ति कारोबार गर्न सहज हुने विश्वास गरिएको छ। यो कदमले न केवल जनताको समस्या समाधान गर्नेछ, तर नेपालमा पारदर्शिता र वैधताको दिशामा नयाँ चरण पनि सुरु गर्नेछ।